अभिनेत्री दिपाश्री निरौलाले महानायक राजेश हमालको फ्यानहरूसँग यसरी माफी मागिन्। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदा झैँ आज पनि नयाँ अर्को ब्रेकिङ न्युजका साथ हामी उपस्थित भइसकेका छौँ। केही दिन अगाडि एक टेलिभिजन अन्तर्वार्तामा आफूले दिएको अभिव्यक्ति विवादित बन्न पुगेपछि कलाकार तथा निर्देशक दिपाश्री निरौलाले सामाजिक सञ्जाल मार्फत माफी मागेकी छन्। उनले अन्तर्वार्तामा महानायक राजेश हमाल सम्बन्धी सोधिएको प्रश्नमा आफ्नो धारणा व्यक्त गरेकी थिइन् र उनले राजेश हमालको महानायक उपाधिप्रति नै धावा बोलेकी थिइन्। यसकारण उनी अहिले सोसियल मिडिया सामाजिक सञ्जालहरूमा निकै नै विवादित भइरहेकी छन्। राजेश हमालका फ्यानहरूले उनलाई निकै नै आक्रोश व्यक्त गरिरहेका छन् र उनीप्रति नै औँला सोझाइरहेका छन्। यति भइसकेपछि अब उनले सामाजिक सञ्जाल मार्फत यस्तो लेख्दै माफी मागेकी छन्। उनले लेखेकी छन्, आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुरा यो ठुलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाको पात्र हुन पुगे। श्रीकृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौँदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मर्कामा सहयोग किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेको हुँ। के प्रधानमन्त्री, के महानायक, के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै। मेरो आशय त्यागी मात्र थियो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँ। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेको छु, हेर्न सक्नुहुन्छ। काठमाडौँमा पाउरोटी समेत खान नपाएको सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्ने अनुमति दिँदैन र म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालजी सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म रहिरहनुहुन्छ, तर उहाँको महानायकको हिसाबमा चलचित्र क्षेत्रमा को पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझ्न गएकोमा भने म सबैप्रति, हमालज्यूको फ्यानहरूप्रति माफी माग्न चाहन्छु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाफ दिने कोसिस गर्नेछु। एउटै महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली पचाउने नसक्ने आरोपहरू सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूका लागि म पनि सामान्य रूपमा लिएको छु, किनकि म कलाकार हुँ, हामीले सहनु नै पर्छ। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईँका दिदी बहिनीहरूले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ। अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति त म सधैँ नै नतमस्तक छु। मेरो कारणले मन दुख्नेहरूको लागि होला क्षमा चाहन्छु भन्दै दिपाश्री निरौलाले आफ्नो फेसबुक मार्फत यो स्ट्याटस पोस्ट गरेकी छन् र उनले महानायकप्रति दिएको अभिव्यक्तिप्रति क्षमा प्रार्थना गरेकी छन्, क्षमा मागेकी छन्। साथीहरू, दिपाश्री निरौलाले दिएको अभिव्यक्ति केही हदसम्म गलत थियो र उनको आशय भने वास्तवमा नै सही थियो। राजेश हमाल ज्यू महानायक भइसकेपछि जसरी कलाकारहरू बीच, जसरी चलचित्र क्षेत्रहरूमा आफ्नो अभिभावकपन निभाउनु पर्ने थियो, त्यो भने कम कम नै निभाइरहेको हामीले पनि देख्न पाएका छौँ। र तपाईँहरूलाई के लाग्छ, आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you very much.